गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो
ठोक्नुपर्छ।
ठोक्नु पर्यो, समाउनु पर्यो, झ्याप झ्याप।
अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
व्यापारीहरूलाई समातेको पनि ठिक छ।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ, त्यो बढ्ने त्यस्तो खाने मान्छे होइन म
हो र? किन नि होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
अब मान्यज्यू, किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ?
उत्पादन गर्नुपर्छ।
तपाईँलाई गाह्रो पो।
अब छुट्टीको दिनमा जस्तो मानौ सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त महामाज्यू।
275 खास ठुलो कुरा होइन, बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो, र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन? जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेछन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृह।
पहिला भन्थ्यो नि बच्चाहरूलाई सुत्ने बेलामा सुत्न तर यो आउँछ त्यो आउँछ। आजकल नेताहरू जुन भ्रष्ट नेताहरू छ नि, तिनीहरूले यो सोचिरहेको छ कि कहीँ स्वतन्त्र नआइहालोस् भनेर कि। हस्, धन्यवाद।
सातो उडेछ होइन, भ्रष्टहरूको चाहिँ सबैको होइन, होइन?
सातो हस् हस्। भ्रष्टहरूको नै उड्नु पर्ने हो, अरू सबैको किन उड्नु पर्यो कि?
गुन्डागर्दीमा संलग्नलाई रातारात हजारौँ पक्रिरहेका छन्। युवाले चाहेको, युवा सांसदले चाहेको यही थियो नि होइन?
भयो हजुर, भयो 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 भयो। अब जबरजस्ती मुखमा माइक कोच्ने काम चाहिँ बन्द गर्नु पर्यो। हस्।
गृहमन्त्री सुदन गुरुङ एक्सनमा हुनुहुन्छ। राजु सर चाहिँ यो उहाँको एक्सनप्रति कतिको तपाईँ उत्साहित हुनुहुन्छ अथवा तपाईँको कतिको विश्लेषण?
कतिको तपाईँ विश्लेषण?
तपाईँलाई अर्को के भन्छु भने हामी टिमको सबैको मूल्याङ्कन गर्ने जनता हो, जनताले मूल्याङ्कन गर्ने, हामी आफैले म पाइ त भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला।
सुदन गुरुङ पछिल्लो समयमा चर्चाको शिखरमा रहेका सुदन गुरुङ हेर्न सक्नुहुन्छ तपाईँ। उनी अन्य सांसदहरूसँग छलफलमा व्यस्त हुनुहुन्छ। पछिल्लो समयमा जुन व्यस्तता सुदन गुरुङको देख्छौँ, हुन त सबै मन्त्रीज्यूहरू व्यस्त हुनुहुन्छ होला। हामी ब्याकग्राउन्ड स्क्रिनमा देख्न सक्छौँ नवनिर्वाचित सभामुख डिपी अर्यालज्यू, डोल प्रसाद अर्याल, जो भर्खरै मात्रै संसदबाट उहाँ निर्वाचित भएको औपचारिक घोषणा पछाडि उहाँ बाहिरिँदै हुनुहुन्छ। केही समय पछाडि राष्ट्रपति भवनमा उहाँको शपथ ग्रहण कार्यक्रम पनि रहेको छ र केही समय पछाडि राष्ट्रिय सभाको बैठक पनि यहाँ बस्दैछ। डिपी अर्याल जो रासोपा उपसभापति हुनुहुन्छ, तर यति बेला भने उहाँलाई सबै दलको सभा अध्यक्ष भएको घोषणा पछाडि उहाँ अब सबै दलको सभामुख बन्नुभएको छ। रासोपा उपसभापति हुनुहुन्थ्यो, तर अब उहाँले यसमा राजीनामा दिएर सभामुख पदमा मनोनित भए सँगसँगै अब सबै दललाई समेटेर सम्हालेर अगाडि बढ्नुपर्ने जिम्मेवारी डिपी अर्याललाई आएको छ। कसरी संसद चलाउनुहुन्छ यो सबैको चासोको विषय पनि रहेको छ। दर्शकवृन्द, हेर्न सक्छौँ अन्य सांसदहरूको पनि यति बेला बहिर्गमन, उहाँहरू फर्किँदै हुनुहुन्छ संसद सकाएर। सुदन गुरुङ अझ पनि हाइलाइट्समा स्क्रिनमा सुदन गुरुङ हेर्न सक्नुहुन्छ तपाईँले। उहाँ अझै पनि सांसद मधेसबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद शिव यादव लगायतका अन्य सांसदहरूसँग उहाँ भलाकुसारीमा व्यस्त हुनुहुन्छ। जहाँसम्म लाग्छ सांसदहरूले पनि आफ्नो क्षेत्रको गुनासोहरू, गृह मन्त्रालयले गर्नुपर्ने काम कर्तव्यका विषयमा कुराकानी गरेको हुनसक्छ। त्यसै गरी अर्जुन नरसिंह केसीलाई पनि देखिरहेका छौँ। आजसम्मको बैठक उहाँले सम्हाल्नु भएको थियो। त्योभन्दा अगाडि ज्येष्ठ सांसदको रूपमा चाहिँ अर्जुन नरसिंह केसीले यो संसदलाई चलाउनु भएको थियो। हेर्न सक्छौँ हामी उहाँलाई पनि स्क्रिनमा देखिरहेका छौँ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रसन्न मुद्रामा उहाँ बाहिरिँदै हुनुहुन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ एकदम प्रसन्न मुद्रामा। उहाँको पार्टीले 2/3 नजिक बहुमत ल्याइसके पछाडि सम्भवतः अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमय हुनेछ देशको अवस्था। सरकारमा रासोपा, संसदमा रासोपा र यसरी हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका अबको देश बनाउने के बिगार्ने सम्पूर्ण जिम्मेवारी रासोपामाथि आइरहँदाखेरि सभापति रवि लामिछाने चुनौती सँगसँगै अवसरहरूबाट पनि हुनसक्छ। उहाँ प्रसन्न मुद्रामा हामीले देखिरहेका छौँ। रासोपा सभापति रवि लामिछाने, रासोपा सांसद बब्लु गुप्ता, मन्त्री ऊर्जा मन्त्री रासोपा सांसद, त्यसै गरी ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई पनि हामीले स्क्रिनमा देखिरहेका थियौँ।
सभामुख भइसक्नु भएको छ, अब कसरी आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्नुहुन्छ?
संविधान, कानुन र जनताको लागि आवश्यक व्यवहार, यसलाई समन्वय गरेर बाँकी चाहिँ भोलि सदन हुँदैछ, त्यति बेला भनौँ।
होइन, जस्तो समन्वयको कुराहरू हुन्छ, यस अगाडि तपाईँहरूले पटक पटक अब बोल्नेहरूको माइक काटिँदैन भन्दै गर्दाखेरि त्यो भन्दै गर्नुहुन्छ तपाईँहरू। अब तपाईँहरूले कसरी तटस्थ भएर प्रतिपक्षलाई पनि कसरी मिलाएर लैजानुहुन्छ सदनमा?
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
एकदमै शालीन होइन, हाम्रो चाहिँ पार्टीको उपसभापतिज्यू शालीन हुनुहुन्छ होइन।
अब त उपसभापति रहनु भएन, अब त देशकै सभामुख।
उहाँ त सभामुख रहनुभयो, एकदम खुसी लागिरहेछ। शालीन व्यक्तित्व, यो चाहिँ वास्तवमा यो सभाकै शोभाको रूपमा हुनुहुन्छ उहाँ।
उहाँ तटस्थता देखाउनुहुन्छ, सबै दललाई, प्रतिपक्षलाई पनि लिएर हिँड्नुहुन्छ।
उहाँको स्वभाव हेर्नुहोस् कति शालीन हुनुहुन्छ, उहाँको त्यो स्वभावले बताउँछ सबै कुरा, तस्बिर आफै बोल्दछ।
रासोपाको झल्को त आउँदैन नि।
हेर्नुहोस्, निष्पक्ष भन्नुभएको छ नि त, त्यही नै हुन्छ।
जस्तो राजु पाण्डे भन्ने बित्तिकै एउटा कडक स्वभावको पनि व्यक्तित्व हुनुहुन्छ। जसरी गृहमन्त्री सुदन गुरुङ एक्सनमा हुनुहुन्छ, राजु सर चाहिँ यो उहाँको एक्सनप्रति कतिको तपाईँ उत्साहित हुनुहुन्छ अथवा तपाईँको कतिको
कतिको तपाईँ विश्लेषण?
तपाईँलाई एउटा के भन्छु भने हामी टिमको सबैको मूल्याङ्कन गर्ने जनता हो, जनताले मूल्याङ्कन गर्ने, हामी आफैले म पाइतो भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला। धन्यवाद।